जीव की यही जीवन। धन पिया धन तारतम धन धन सखी जो ल्याई, धन धन सखी मैं सुहागिनी जो मोमिन दे। पार्वतन जो सुहागनी ताकि नेक कहूँ पहचान, जो कभी भूली वतन तो भी नजर तहाँ निरान। प्राण प्रियतम अक्षरातीत धामधनीका नुरी चरणमा सुमन नमन वन्दन अभिनन्दन कोटि कोटि प्रणाम गर्दछु। शाश्वत वाणी, परावाणी, प्रकट वाणी वाङ्मय प्रतिमूर्तिमा नमन गर्दछु। 5 दिन अगाडि अलिक अगाडि अहिले हुन्छ। हाम्रो बीचमा उपस्थित हुनुहुने यसै मन्दिरका संस्थापक संरक्षक श्रीकृष्ण प्रणामी सेवा समिति नेपालका धार्मिक प्रवक्ता ज्ञानोवृद्ध वयोवृद्ध विद्या वाचस्पति वाणी विशारद भागवताचार्य पूजनीय गुरुजी श्री कृष्ण प्रसाद सापकोटाज्यूका चरण कमलमा कोटि कोटि प्रणाम गर्दछु। हाम्रा सुन्दर साथीहरूको आगमन निरन्तर भइरहेकोले गर्दाखेरि यहाँ अलिकति अगाडि ठाउँ खाली जस्तो मेरो नजरमा आयो। अगाडि अगाडि सरिदिनु भयो भने पछाडि बस्नलाई सहजता हुनेछ। अपनी धनी श्री श्यामा श्याम अपना बासा है निज धाम। अपने धनी श्री श्यामा श्याम अपना बासा है निज धाम। ताली बजाउँदै। अपने धनी श्री श्यामा श्याम अपना बासा है निज धाम। श्री राजय राजय जय राम, श्री राजय राजय जय राम, श्री राजय राज श्री राजय राजय जय राम, श्री राजय राजय जय राम, श्री राजय राजय जय राम, श्री राजय राजय जय राम। अपने धनी श्री श्यामा श्याम अपना वासा है निज धाम। अपने धनी श्री श्यामा श्याम अपना वासा है निज धाम, अपना वासा है निज धाम। 5 दिन अगाडिदेखि बाणी पाठ गर्दै आउनुहुने यसै मन्दिरका परम आदरणीय पुजारीजी महाराज, हामीलाई सङ्गीतमा साथ दिँदै आउनुहुने परम आदरणीय धर्म प्रचारक पण्डितजी श्री मोहन बर्तोलाजी, तबला वादनमा साथ दिनुहुने बाबु प्रवीण तथा आज तबला वादनमा उपस्थित हुनुहुन्छ धर्म प्रचारक परम आदरणीय पण्डितजी बालकृष्ण नेपालज्यू, हाम्रो बीचमा उपस्थित हुनुहुन्छ वयोवृद्ध ज्ञानवृद्ध साधु बाबा भनेर हामी चिन्दछौँ पुरुषोत्तम महाराजजी, त्यसै गरी वयोवृद्ध ज्ञानवृद्ध ज्योतिष हुनुहुन्छ अहिले 94 वर्षमा हुनुहुन्छ। हाम्रा आदरणीय पिताजी गंगा प्रसाद निरौला ज्योतिष पिताजी एवं यस श्री प्राणनाथ सेवा आश्रम कोटेश्वरका अध्यक्षज्यू, जो समाजमा सर्वाग्रगण्य समाजसेवीको रूपमा विख्यात हुनुहुन्छ, सेवाभावी परमादरणीय बुबा मोहनलाल श्रेष्ठज्यू, समितिमा पदस्थ सबै कोटेश्वर मन्दिरका समिति परिवार, बाजुरा सत्सङ्ग समितिकी अध्यक्ष सीता तिमसिनाजी तथा समिति परिवार, आज श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल केन्द्रीय समितिबाट पनि प्रतिनिधित्व भएको छ। केन्द्रीय समितिबाट पाल्नुहुने परमादरणीय अशोक थापाज्यू एवं आज सेवा दिनुहुने सबै सेवाकर्ता महानुभावहरू, दिव्य दर्शन टेलिभिजन परिवार, क्यामेरा अपरेटर आदरणीय रवि बस्नेतजी तथा टाढा नजिकबाट यस ध्यान र ज्ञानको गङ्गामा गस्ती लगाई अखण्ड मस्ती लिनका लागि उपस्थित अध्यात्मका हस्तीहरू, निजात्मतारक सुबुद्धिवाली धामस्थ बडा भागी श्रद्धा सुवन भक्ति मगन प्राणधार सुन्दर साथजी, सबैका चरण कमलमा कोटि कोटि प्रणाम। प्रणाम। कति छिटो छैटौँ दिनमा हामी आइसकेछौँ। हिजो एउटा विशेष कार्यक्रम आएकोले गर्दाखेरि गुरुजीको आज्ञाबाट म वनस्थली गएको थिएँ। हजुरहरूको धेरै याद आयो र हिजोको पनि आज प्रणाम गर्दछु हजुरहरूलाई। मेरो प्रसङ्ग सही धारावाहिक नै छ। कलश ग्रन्थको माध्यमबाट केही चौपाईहरू हजुरहरूलाई पिलाउने प्रयत्न म गर्दैछु। किरन्तन ग्रन्थको पहिलो प्रकरणमा पहिलो चौपाईमा भन्नुभयो महामती, पहले आप पहचानो रे साधो, पहले आप पहचानो, बिना आप चिने पार ब्रह्मको कौन न कहे मै जानो। यदि परमात्मा तिमी पाउन चाहन्छौ भने पहिले आफूलाई चिन। आफूलाई चिन्ने पहिलो दर्जा म मानिस हुँ, पशु पक्षी होइन। दोस्रो दर्जा म शरीर होइन, आत्मा हुँ। जो परिवर्तन हुन्छ त्यो शरीर अन्तर्गत आउँछ, जो कहिल्यै परिवर्तन हुँदैन त्यो आत्मा अन्तर्गत आउँछ। अस्थि जायते वर्धते विपरिणमते अपक्षीयते विनश्यते। जन्मनु, रहनु, बढ्नु, बदल्नु, घटना हुनु, नष्ट हुनु यो शरीरको धर्म हो। परिवर्तन भयो त्यसलाई असत्य भनिन्छ। जो सत्य छ त्यो कहिल्यै परिवर्तन हुँदैन। आत्मा ब्रह्मको अंश भएकोले गर्दा यो परिवर्तन हुँदैन, त्यसैले यसलाई सत्य भनिन्छ। त्यसैले म आत्मा हुँ, शरीर होइन भनेर चिन्नु पर्यो दोस्रो दर्जा। तेस्रो दर्जामा आत्मामा पनि कुन आत्मा हुँ भनेर चिन्नु पर्यो। आत्मा सबैको एउटै हुन्छ भनिए तापनि आत्मामा चेतनाको दृष्टिबाट हेर्दाखेरि भेद छ। हामीले पहिले रगत एउटै हो सबैको भनेकै हो, पढेकै हो, लेखेकै हो, पास पनि गरेकै हो, तर रगत सबैको एउटै होइन रहेछ। ए रहेछ, बी रहेछ, ओ रहेछ, एबी रहेछ, पोजिटिभ रहेछ, नेगेटिभ रहेछ। जसरी रगत एउटै जस्तो लागे तापनि त्यसमा ग्रुप छ, त्यसै गरी आत्मा एउटै जस्तो लागे तापनि त्यहाँ चेतनाको दृष्टिकोणबाट भिन्नता छ। यो सृष्टि उत्पत्ति हुँदाखेरि भगवान नारायणले एकोहम बहुश्याम भन्नुभयो। त्यस पछाडि तमाम जीवहरू उत्पत्ति भए। ज्योतिष स्वरूपबाट चेतना प्रविष्ट भइसके पछाडि त्यो सजीव भयो। त्यसैले ज्योतिष स्वरूपलाई जड चेतनको गाँठ भनेर चिनिन्छ। त्यही जीवले हजारौं वर्षदेखि तपस्या गर्दै आउँदा, आफूलाई पात्रतामा उतार्दै आउँदा जब त्यसमा एउटा विशेष पात्रता र योग्यता बन्छ तब ईश्वरी सृष्टि र ब्रह्म सृष्टिको आगमन हुन्छ। किनभने विशिष्ट व्यक्तिको लागि कुर्सी विशिष्टै हुन्छ। तपाई हामीले पनि त्यो परम्परा चलाएका छौँ। यहाँ कोही साधारण व्यक्ति आउँदाखेरि उसलाई साधारणै कुर्सी हुन्छ, तर विशेष विशिष्ट व्यक्ति आउनुभयो भने उसको लागि कुर्सी पनि विशेषै हुन्छ, विशिष्ट नै हुन्छ। धरतीको दशा र दिशा बदल्नेवाला ब्रह्म सृष्टि आउँदैछन् भने उनीहरूले अधिष्ठान गर्ने जीव पनि उत्कृष्ट हुनुपर्छ भनेर सृष्टिमा पहिले तयारी चल्यो। त्यसैले चेतनाको हिसाबबाट जीवमा तीनवटा दर्जा छ। एउटा छ जीव सृष्टि, अर्को छ ईश्वरी सृष्टि, अर्को छ ब्रह्म सृष्टि। परमात्माको कृपा ब्रह्म सृष्टिलाई हुन्छ, तर ब्रह्म सृष्टिलाई प्राप्त भएको कृपा अरू सृष्टिले पाउँदछन्। तत्पूजा प्रभावेणैव जीव सृष्टि उदाहरणम भन्ने शास्त्र प्रमाण छ। तपाई हामीले खेती गरेकै होला। एकछिन खेतीको कुरा गरौँ। कुराको खेती धेरै गरियो, खेतीको कुरा पनि गर्नुपर्छ। धान रोप्दाखेरि हजुरले पानी लगाउनुहुन्छ धानलाई, मल लगाउनुहुन्छ के को लागि? धानको लागि। तर झन फस्टाएर आउँछ सामा, कृष्ण कन्हैयालाल की। झन फस्टाएर आउँछ हलहले, झन फस्टाएर आउँछ बन्सो। पानी लगाएको धानलाई झन फस्टाएर आयो सामा। त्यसै गरी कृपा ब्रह्म सृष्टिलाई हुन्छ, ब्रह्म सृष्टिको नामको कृपा अरू सृष्टिले पाउने हुन्। त त्यसमा तिमी कुन सृष्टिमा छौ भनेर प्राणनाथजी महाराजले सोध्नुभयो। किनभने आफू यो योग्यतामा छु भन्ने कुरा थाहा नपाउन्जेलसम्म हामीले परमात्मासँगको सम्बन्ध पत्ता लगाउन सक्दैनौँ। यदि आफूले आफूलाई चिन्नेन भने आत्मालाई घाटा आउन सक्छ। नचिनिकन सुन भनेर किनेको पित्तल पर्यो भने घाटा लाग्यो कि लागेन? त्यसै गरी नै मोक्षको लागि भनेर इष्ट पक्र्यौँ, तर क्षर ब्रह्माण्डकै इष्टलाई आत्मा दियो भने पनि घाटा लाग्छ। त्यसैले यहाँ प्रष्ट चौपाईको माध्यमबाट महामती प्राणनाथजी महाराजले सुहागिनको लक्षण भन्दै हुनुहुन्छ। मैले त्यसमा अघि अस्तिको दिनमा एक दुईवटा लक्षणको चर्चा गरेको थिएँ। अब चौपाई नै एउटा मिश्री जस्तै हो। यो मिश्रीलाई जताबाट चाटे पनि मिठासै आउँछ, यो मिश्रीलाई धुलो बनाएर खाए पनि गुलियै हुन्छ। अर्को एउटा मिश्रीको टुक्रा पढ्दैछु म। आकिन नछुटे सुहागनी जो परे अनेक विघन, प्यारी प्यो के कारणे जीवको ना करे जतन। यी सुहागिनहरूले, कहाँका सुहागिन? पारवतनका सुहागिन, अक्षरभन्दा पनि पर अक्षरातीतका सुहागिनले विघ्न बाधा आए पनि आकिन यानि कि विश्वास गुमाउँदैनन्। विश्वासको परीक्षा चुनौती र विपत्तिमा हुन्छ। त्यसैले भनाइ छ नि, कहिलेकाहीँ आँधी बेहोरी आउँदै गर्नुपर्छ अरे। आँधी बेहोरी आयो भने मात्रै थाहा हुन्छ कि छोडेर भाग्नेहरू को को थिए अनि हात पक्रेर बस्नेहरू को को थिए। किनभने सहज अवस्थामा त हरेक कुराले साथ दिन्छ, त्यो स्वाभाविक कुरा हो। Where you are in the light, everything follows you. But when you enter into the dark, even your one shadow doesn't follow you. एउटा प्रसिद्ध कोटेसन छ। जब हामी उज्यालोमा हुन्छौँ हर कुराले हाम्रो पिछा गर्छ, तर अँध्यारोमा प्रवेश गरे पछाडि यहाँसम्म कि आफ्नै छायाले पनि साथ दिँदैन। हो, त्यो विपत्ति परेको बेलामा, समस्या परेको बेलामा साथ दिने साथीलाई सच्चा साथी भनिएको छ। A friend in need is a friend indeed. जसले जरुरत परेको बेलामा हात अगाडि बढाउँछ त्यो नै हाम्रो सच्चा साथी हो। सच्चा साथी को हो? बाणीमा पनि प्राणनाथजी महाराजले राख्नुभयो, साहेब सो साचा रहे साथी साचे तौन। मित्रताको सम्बन्ध कति महत्त्वपूर्ण छ भने सुन्दर साथी, कृष्णले प्रेम गर्नुभयो राधासँग, विवाह गर्नुभयो रुक्मिणीसँग। कृष्णले विवाह गर्नुभयो रुक्मिणीसँग, तर आँसु बगाउनु भयो मित्र सुदामाको लागि। परमात्माको समयदेखि, भगवानको समयदेखि नै मित्रताको उच्च कोटिको दर्जा छ। दक्षले यज्ञ गर्दाखेरि ब्रह्माजीलाई बोलायो, विष्णुलाई बोलायो, महादेवलाई बोलाएन, तर आफ्ना दुईजना मित्रलाई बोलाएन भनेर ब्रह्मा र विष्णु पनि जानु भएन मित्रको लागि। त्यसैले हाम्रो मित्र को हो? प्राणनाथजी महाराजजीले चौपाईमा बताउनुभयो, साहेब सौ साचा रहे साथी साँचे तौन। जो साहेबसँग सच्चा छ, हाम्रो साथी पनि उनै सच्चा छ। यानि कि हामी सबैलाई ढाँट्न सक्छौँ, तर आफूले आफूलाई ढाँट्न सक्दैनौँ, आफ्नो आत्मालाई ढाँट्न सक्दैनौँ। आत्मालाई किन ढाँट्न सक्दैनौँ भने आत्मामा परमात्मा बस्नुभएको हुन्छ, परमात्मालाई ढाँट्न सक्दैनौँ नि। त्यसैले एकान्तमा पनि सत् आचरण गर्नेवाला जो मित्र छ त्यो नै हाम्रो असल मित्र हो भनेर परिचय दिनुभएको छ। त्यसैले आकिन नछुटे सुहागिनी जो परे अनेक विघ्न, विघ्न बाधा आयो भने पनि विश्वास डगमगाउनु भएन, बल्ल हामी सुहागिन हुन सकिँदो रहेछ। म हजुरलाई लक्ष्मण सेठजीको जागनीको प्रसङ्ग सुनाउँदैछु थोरै। जब लक्ष्मण सेठ जागृत हुनुभयो, प्राणनाथजी महाराजले नयाँ नाम दिनुभयो लालदासजी। तब उहाँले आफ्नो गाउँमा गएर चर्चा गर्न प्रारम्भ गर्नुभयो। जसै चर्चा गर्न प्रारम्भ गर्नुभयो, अनेक प्रकारको खण्डनी निन्दाहरू उहाँको लागि आए। अरे मुसाको धर्म आयो, यी प्रणामीहरू के गर्छन्? मुसाको पाउमा घुङ्गरी बाँध्छन्, प्रसाद चढाउँछन्, पर्दा लगाउँछन्। अनि जब त्यो मुसा प्रसाद खानाको लागि आउँछ, पाउजोको आवाज आयो, श्रीकृष्णजीले रास रचाउनु हो भनेर भ्रममा पर्छन्। यो खालको आलोचना पनि सहन गर्नु पर्यो। पहिले धर्म नलिँदाखेरि यो आलोचना आएको थिएन, तर धर्मको बाटोमा उभिए पछाडि आलोचना आयो। त्यति मात्रै होइन, उहाँ यति समृद्ध हुनुहुन्थ्यो, यति सक्सेसफुल बिजनेसम्यान हुनुहुन्थ्यो नि। Laldasji is not only a businessman but also trained manager. उहाँ व्यवस्थापक पनि हुनुहुन्थ्यो लालदासजी। लालदासजी महाराज आफ्नो शब्दमा भन्नुहुन्छ कि मेरो जीवनमा एउटा कृपा भयो। के भयो? कृपा भयो। लालदासजी महाराजका 99 जहाजहरू थिए, कृपा भयो। यसको मतलब के भयो? 100वटा भयो होला, होइन। के कृपा भएछ? 99का 99 जहाज डुबेर नष्ट भए। लालदासजी भन्नुहुन्छ मलाई कृपा भयो। राज्यले के गर्नुभएछ? माया छुटाइदिनु भयो अनि आफ्नो पासमा बोलाउनु भयो। यहीको नाम त हो कृपा। त परमात्मालाई जसले ज्यादा विश्वास गर्छ, परमात्माको लागि जो समर्पित छ, उसको जीवनमा परीक्षाहरू धेरै आउँछन्, त्यो स्वाभाविक कुरा हो। र त्यो परीक्षाको बखतमा पनि विश्वास डगमगाउनु हुँदैन। विश्वास अलिकति डगमगायो, अलिकति हल्ल्यो भने हामी परमात्माको नजरमा फेल हुन्छौँ। भलै हामी दुनियाँको नजरमा पास हौला, तर परमात्माको नजरमा फेल हुन्छ। दुनियाँको नजरमा पास हुने कि परमात्माको नजरमा पास हुने? दुनियाँको नजरमा फेल भएर केही फरक पर्दैन। मैं कहूँ दुनिया भई रे बाबरी, ओ कहे बाबरा मोहे, अब एक मेहर कै कौन पति जे, ये बहुत झुठी क्यों है। प्राणनाथजी भन्नुहुन्छ दुनियाँले मलाई पागल भन्छ अनि म पनि दुनियाँलाई पागल भन्छु। एउटा भैँचालो आएछ, कथा गर्दै हुनुहुँदो रहेछ बाबा, सबैजना भागे। अनि शान्त भइसके पछाडि आएर सोधेछन्, यत्रो भैँचालो आयो तपाईँ किन भाग्नु भएन? त्यो कथाकार बाबा सन्तले भन्नुभएछ, म पनि भागेँ नि। अरे के कुरा गर्नुहुन्छ, हजुर त बसेको ठाउँबाट उठ्नु नै भएन, कसरी भाग्नुभयो? उहाँले भन्नुभएछ, तपाईँहरू बाहिर भाग्नुभयो, म भित्र भागेँ।
जब परमात्माको इच्छाले नै यो संसार चल्छ भने, परमात्माको इच्छा छ भने म भित्र बसेर पनि मेरो रक्षा हुन्छ। त्यो समर्पण रहेछ उहाँमा। त्यसैले मस्कत बन्दरमा एक दरोगा आएर भन्दै थिए नि, तपाईँको शिरमा काल मडराइरहेको छ, तपाईँ चर्चा कथामा मग्न हुनुहुन्छ। त्यति बेला प्राणनाथजीले के जवाफ दिनुभयो? शिर पर साहेब जो वह ही खबरदार, हमको फिकर न कछोइ ओ कादर हे वरदार। कस्तो शुद्ध उत्तर दिनुभयो, मेरो शिरमा परमात्मा बस्नु भएको छ, मैले कसैको चिन्ता गर्ने जरुरत छैन। त्यसैले सुन्दर साझी भक्तजन, हामीले चिन्ता होइन चिन्तन गर्नु पर्यो। परमात्माले के भन्नुहुन्छ अरे भने, हे भक्त, तिमी मेरो चिन्तन गर, तिम्रो चिन्ता म गर्छु। जब मेरो चिन्ता गर्ने परमात्मा हुनुहुन्छ भने मैले कसैसँग डर किन राख्ने? ती दरोगा पनि छक्क परेर फर्किए। हो, यो विश्वास तपाईँ हामीमा हुनुपर्छ। विश्वास गरिने दौडे जेह तारतम्य फल लेसे तेह। विश्वास गरेनौ भने तारतमको फल लिँदैनौ भन्नुभयो यहाँ बाढीभित्र बसेर राज्यले। हामी पनि विश्वास नगर्ने त होइन, गर्छौँ विश्वास, तर कसको विश्वास गर्दो रहेछौँ भने घरबाट निस्किने बेलामा कालो बिरालोले बाटो काटो भने खुब विश्वास गर्छौँ, एकछिन रोकिन्छौँ, जतिसुकै हतार परेको किन नहोस्, अर्को गए पछाडि मात्रै हामी बाटो लाग्छौँ। हामी विश्वास गर्छौँ एउटा तान्त्रिकको बुट्टीमा, त्यो बुट्टीमा लेखेको चाहिँ केही हुँदैन, त्यसैको विश्वासमा हामी छौँ। कुनै सहरमा हामी छौँ, भोलि बिहानै पार्टीमा जानु छ, दारी काटेको रहेनछ, लामो भइसकेको छ, अब दारी त काट्नै पर्यो, अपरिचित सहर भए पनि हजामको दोकान त खोज्नु पर्यो। खोज्दै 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 गएको, रातिको समय थियो, बन्द हुनै लागेको थियो सबै पसल। एउटा सैलुन भनेको देखियो, एरोले देखाएको रहेछ, दुई तला मुनि अन्डरग्राउन्ड जानुपर्ने। लोड सेडिङ भएको रहेछ, मोबाइलले बत्ती बालेर तल गइयो। पसल बन्द गर्न लागेकै रहेछ, एकछिन पर्खनुहोस् है म आउँदैछु, एकछिन पसल बन्द नगर्नुहोस्। गइयो, ल छिटो आउनुहोस् त, तपाईँ नै अन्तिम हो भनेर उसले कुर्सीमा राख्यो। अब त्यो हजामको हो चिनेको छैन, अनि त्यो हजामले चलाउनेवाला जो छुरा छ नि, त्यो भुत्ते हुँदैन, तेज धार भएको हुन्छ। अनि हामी दारी काट्न भनेर कुर्सीमा बस्छौँ, अनि पछाडि ढल्किन्छौँ पनि, घाँटी थाप्छौँ। त्यो हजामले तलमाथि गरेको बेलामा यसो तेर्सो गरिदियो भने गोविन्दाय नमो नमः। त्यो हजामको विश्वास गर्छौँ, बाढीको विश्वास गर्दैनौँ हामी। यो त वाङ्मय प्रतिमूर्ति हो नि, यो त बोल्ने मूर्ति हो नि। त्यसैले तेनैयं वाङ्मय मूर्ति प्रत्यक्ष वर्तते हरे। आकिन्न छुटे सुहागिनी जो परे अनेक विघ्न, प्यारी प्यौ के कारणे जीव को ना करे जतन। रेहबे निर्गुण होए के और आहार भी निर्गुण, साफ दिल सुहागनी कबहु न दुखावे किन। अर्को लक्षणको चर्चा गर्नुभयो, यी सुहागिनहरू निर्गुण भएर रहन्छन्। निर्गुण भनेको संसारको कुनै पनि रङले यिनलाई छुन सक्दैन, किनकि यिनीहरूको हृदयमा कुन रङ लागेको हुन्छ? परमधामको रङ लागेको हुन्छ, कृष्णको रङ लागेको हुन्छ। कृष्णको रङ कस्तो हुन्छ? कालो हुन्छ। कालो रङलाई कुनै रङले खिच्न सक्छ? कृष्ण की लीला अटपटी झटपट लखिन कोही, जब मन की खटपट मिटे तब चटपट दर्शन होए। कृष्ण का नाम अनमोल बोलो कृष्ण कृष्ण, कृष्ण का नाम अनमोल बोलो कृष्ण का नाम अनमोल, बोलो कृष्ण कृष्ण, कृष्ण का। गंगा भी बोले कृष्ण, यमुना भी बोले कृष्ण,
गंगा भी बोले कृष्ण, यमुना भी बोले कृष्ण।
सागर की लहरों से आवाज आए कृष्ण कृष्ण,
सागर की लहरों से आवाज आए कृष्ण कृष्ण।
कृष्ण का नाम अनमोल, बोलो कृष्ण कृष्ण, कृष्ण का नाम
बोलो कृष्ण कृष्ण।
तालीको खाली नहोस्। हम भी बोलेंगे कृष्ण, तुम भी बोलो ना कृष्ण। हम भी बोलेंगे कृष्ण,
तुम भी बोलेंगे कृष्ण।
भक्तों की भीड़ से आवाज आए
कृष्ण कृष्ण।
भक्तों की भीड़ से आवाज आए
कृष्ण कृष्ण।
कृष्ण का नाम अनमोल, बोलो कृष्ण कृष्ण, कृष्ण का नाम अनमोल, बोलो कृष्ण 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 कन्हैया लाल की रे निर्गुण होई की। जब कृष्णको रङ लाग्छ, संसारको कुनै रङले खिच्न सक्दैन। यही हो निर्गुण भएर रहनु भनेको। आहार भी निर्गुण, भोजन पनि निर्गुणै हुन्छ। एउटा शरीरको भोजन हुन्छ, अर्को आत्माको भोजन हुन्छ। शरीरको भोजन चाहिँ अन्न पानी हो, आत्माको भोजन चाहिँ तारतम बानी हो। त्यसैले योगीको परिवारमा को को हुन्छन् भनेर कविहरूले भनेका छन्। अलिकति म गाएर सुनाउँछु हजुरहरूलाई। धैर्यं यस्य पिता क्षमाश्च जननी शान्तिश्चिरं गेहिनी, सत्यं मित्रमिदं दयाश्च भगिनी भ्राता मन संयम, शय्या भूमितलं दिशोऽपि वसनं ज्ञानामृतं भोजनं, एते यस्य कुटुम्बिनो वद सखे कस्मात् भयं योगिनः। ब्रह्म सृष्टि पनि परम योगी हुन्। त्यही भएर योगी शब्दसँग ब्रह्म सृष्टिलाई जोडेर म भन्दैछु। धैर्यं यस्य पिता क्षमाश्च जननी शान्तिश्चिरं गेहिनी। जसको धैर्य नै पिता हो, जसको क्षमा नै माता हुन्, शान्तिश्चिरं गेहिनी, जसको पत्नी चाहिँ चिर शान्ति हुन्, जसको मित्र सत्य हो, जसको दिदीबहिनी दया हो, जसको संयमी मन नै भाइ हो, जसको ओछ्यान नै जमिन हो, जसको ओढ्ने नै आकाश हो, अनि जसको भोजन नै ज्ञान हो। एते यस्य कुटुम्बिनो वद सखे कस्मात् भयं योगिन। यति कुटुम्ब भयो भने भय कसको हुन्छ, किन भयभीत हुने? यहाँ ज्ञानामृतम भोजनम भएकोले गर्दा आहार भी निर्गुण, यानि कि आत्माको आहार पनि निर्गुण चाहन्छन् यिनीहरू। निर्गुण भनेको कस्तो ज्ञान? जुन ज्ञानको माध्यमबाट संसारका पदार्थहरूको प्राप्ति नहोस्, जुन ज्ञानको माध्यमबाट अनन्य पराकाष्ठता प्रेम लक्षण भक्ति प्राप्त होस् र अखण्ड परमधामको प्राप्ति होस्, त्यो वाला भोजन चाहिँ ती सुहागिनले गर्दछन्। साफतिले सुहागिनी कबहु न दुःखाबे किन। यिनीहरूले अकारणमा शब्द बोलेर कसैको दिल दुखाउँदैनन्। उसो त संसारमा सत्य बोल्दाखेरि एक्लो हुन्छ। यो अनुभव प्राणनाथजी महाराज स्वयंको पनि हो।
अब एक मेरे कहे कौन पति जे, ये बहुत झुठे क्यों भए। झुटाहरू 99 जना छन्, सत्य एक्लै छ भने बहुमतको कदर हुन्छ, झुटाहरूकै विजय हुन सक्छ। तर सत्य डग्दैन, एक दिन प्रकट भएरै छोड्छ, सत्यको हमेसा जित हुन्छ। आज साँच कहना सो त कहाँउ न रुचे, तो भी कछुक प्रकाशौं सत भन्नुहुन्छ। आज सत्य बोल्दाखेरि कसैलाई रुच्दैन पनि, पच्दैन पनि। अब अरूलाई रुचेन पचेन भनेर मैले सत्य नबोलौँ त? प्राणनाथजीले भन्नुभएको छ, गुणमुख बोली भलौ न मनावो, अवगुण नराखो छानो, शतवस्तु देवानी शत भाखो, एमा दुःख मानो ते मानो। यदि मैले सत्य बोल्दाखेरि तिम्रो आत्माको कल्याण हुन्छ, तिम्रो दुर्गुण हट्छ र तिमीलाई लाभ मिल्छ भने तिम्रो दिल दुखोस् तर म सत्य बोल्न छोड्दैन। तर यी सुहागिनहरू अकारणमा अरूको दिल दुखाउँदैन, किनभने मान्छेको स्वभाव अकारणमै दिल दुखाउने हुन सक्छ। अनि आफू पनि छिटो दुखी हुन्नन्। प्राणनाथ प्यारे कि साह्रै छिटो चित्त दुख्न थाल्यो भने पनि त्यही दुःखको कारण बन्छ। त्यसैले प्राणनाथजी महाराजले भन्नुभएको छ बाणीमा, शत्रु तिमी भित्रै बसेको छ, त्यो चाहिँ ठुलो शत्रु हो। त्यो शत्रु के रहेछ भने भोगमा आसक्त कर्मेन्द्रिय, विषयमा आसक्त इन्द्रिय, शङ्का गर्ने मन, कुतर्क गर्ने बुद्धि, छिटो दुख्ने चित्त, मेरो मात्रै भन्ने अहम। त्यसो भयो भने पनि हामी दुखी हुन्छ। त्यसैले इग्नोर गर्न सक्नुपर्छ यदि सुखी हुनु छ, खुसी हुनु छ भने। छिटो मन दुखिहाल्यो, छिटो चित्त दुखिहाल्यो भने रिसाउनेको मुख कालो हुन्छ भन्ने गरिन्छ नि। कालो मुख कसको हुन्छ? जो रिसायो उही। त्यसैले कुराहरूलाई पचाउन, इग्नोर गर्न पनि सक्नुपर्छ। इग्नोर भन्दै गर्छन्, आफ्नो आफ्नो चालमा हिँड्दै गर्नुपर्छ। साफ दिल सुहागिने कबौन दुःख बेकिन। अर्को एउटा महत्त्वपूर्ण सुहागिनको लक्षण छ, सुन्नुहोस् ला, सुन्नुहोला ध्यान दिएर। उसो त ध्यान दिएर सुनिरहनु भएको छ, नदिनेलाई मात्रै भनेको है। प्राणनाथ प्यारे कि सुहागिनको एउटा महत्त्वपूर्ण लक्षण यहाँ बताउनु भयो। ओ खोजे अपने आपको, और खोजे अपनो घर, और खोजे अपने खसमको, और खोजे दिन आखर। खोजी चाहिँ गर्नुपर्छ, किनभने खोज गर्ने स्वभाव कसको हुन्छ? सुहागिनको हुन्छ। हामीले पनि खोज गरेनौँ भने केही पाउँदैनौँ। संसारमा जति पनि आविष्कार भएका छन् नि, ती सबै आविष्कारहरू खोजको कारणबाटै सम्भव भएको छन्। मानिसहरू खोज गर्नको लागि यति मग्न भए नि, दिउँसै लालटेन बालेर भगवान खोज्ने वैज्ञानिकहरू पनि भए, आफ्नै नाम बिर्सिने वैज्ञानिकहरू पनि भए, म कहाँ जाँदैछु भन्ने कुरा बिर्सिने वैज्ञानिकहरू पनि भए, आफ्नो श्रीमतीको नाम बिर्सिने वैज्ञानिकहरू पनि भए। उनीहरूले खोज गरे। आइज्याक न्युटन भन्ने वैज्ञानिकले के खोज गरेछन्? वृक्षबाट एउटा स्याउ झरेको देखे, अनि उनले किन भन्ने प्रश्न लगाएर खोज गरे, किनकि किनको जवाब चाहिँ गम्भीर हुन्छ, जटिल हुन्छ। वृक्षबाट स्याउ खसेछ, मैले पनि हजुरलाई सोधेँ, के खस्यो? स्याउ खस्यो। वैज्ञानिक चाहियो यो उत्तर जान्नलाई? चाहिएन। त्यो स्याउ कसरी खस्यो? पाकेको थियो, भेट्नु कमल भयो, हावा चल्यो, तल्लो हाँगामा ठोक्यो अनि जमिनमा आयो। वैज्ञानिक चाहियो? चाहिएन। तर जमिनतिरै किन खस्यो? अब वैज्ञानिक चाहियो। ऊ त्यहाँ कुनाबाट आवाज आउँदैछ, पृथ्वीको गुरुत्व बलले तानेको भनेर। कसरी थाहा पाएको?
वैज्ञानिकले भन्दै थाहा पाएको, आफै थाहा पाएको हो। जब हामी किनमा जान्छौँ नि तब त्यसको उत्तर चाहिँ गहन हुन्छ। यी सुहागिनहरूले खोज्दछन्, कहाँदेखि खोज्न थाले? परमधामदेखि नै खोज्न थाले। जब अक्षर ब्रह्मलाई देखे नि सकेले तब के भने, उहाँ को हुनुहुन्छ, उहाँको विषयमा बताउनै पर्छ। तब पूर्ण ब्रह्म परमात्माले सखीलाई रोक्नुभयो र भन्नुभयो, धनी कहे घर की ना रहीसी सुध, भूलसी आपना रेसी बुध, तो मने करते ही हम हमको भी भूलोगे तुम। तीनटा कुरा गर्नुभयो जो भुल्छौ भन्नुभयो। एउटा, घर की ना रहेसी सुध, घरको शुद्धि रहने छैन, घरलाई भुल्छौ। भुलसी आप, आफूलाई भुल्छौ, अनि मलाई पनि भुल्छौ भनेर तीनटा भुल्ने कुरा गर्नुभएको थियो कि थिएन? यहाँ सुहागिनको लक्षणमा के आयो? ओ खोजे अपने आपको। सुहागिनले आफूले आफूलाई खोज्दछ। त्यसैले हामी हराएको चाहिँ हामी छौँ आफू, तर परमात्माले खोज्छौँ अरे। पहिले चाहिँ आफूलाई खोज्नु पर्यो। त्यसैले आफूलाई खोज्ने, आफ्नो घरलाई खोज्ने र आफ्नो धनीलाई खोज्ने कुरा त तिनैवटा आयो त। तीन कुरा भुल्छौ भन्नुभएको थियो, सुहागिनले खोज्ने पनि त्यही तीन कुरा रहेछन्। जब सुन्दरबाई सखी आउनुभयो, 11 वर्षको उमेर भयो, तब उहाँको मनमा प्रश्न आयो, के भनेर? जब वयो वर्ष 11 तब मन उपजो विचार, मै कौन कहाँ थे आइया कहाँ मेरो भर्ता। यही तीनवटा प्रश्नै छन् त्यहाँ पनि विशेष। जब 40 वर्षको उमेरमा देवचन्द्रजी महाराजले पूर्ण ब्रह्म परमात्माबाट दर्शन प्राप्त गर्नुभयो, सोध्नुभयो यही तीनवटै प्रश्न। तो कौन आई त क्यों कर कहाँ ये तेरा वतन, नार तो कम कसम के दृढ कर कहो वचन, तो जागत है कि निदमे। पाँचवटा प्रश्न हो त, विशेष तीनवटा प्रश्न यहाँभित्र छ। अनि पूर्ण ब्रह्म परमात्माले देवचन्द्रजीलाई आफ्नो स्वरूपको परिचय दिनुभयो, त्यसमा पनि यो तीनवटा प्रश्नको उत्तर छ। तुमको मेरी है पहिचान भनेर म को हुँ भनेर पूर्ण ब्रह्म परमात्माले परिचय दिनुभयो सुरुमै। त्यस पछाडि भन्नुभयो, नाम तुम्हारा भाइ सुन्दर तुम खेले ब्रजरासमै, मनोरथ पूर्ण ना हुआ एक तीसरा हुआ तिनमै। अब सब साथको जगाए के आओ अपने धाम, धनी में साथ कहाँ है मैं भेजूं तमाम। यह भागवत कागज तुम्हारा एक तुम ही खोले कलाम, और कोई ना खोल सके एज खलक आम। लालदास महाराजले प्रसङ्गलाई वितकमा उल्लेख गर्नुभएको छ। यी तीनवटा प्रश्नको उत्तर त्यहाँनिर छ। त्यसैले खोज्नु पर्यो हु एम I, म को हुँ। अनि अर्को खोज्नु पर्यो आफ्नो घर। कुन घर? जुन घरमा गए पछाडि फर्केर आउनु पर्दैन। यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। त्यो घरमा गइसके पछाडि सच्चित आनन्द अनन्त अद्वैत साकार प्रेम जीवन सुन्दरको अनुभूति हुन्छ। त्यो घरलाई प्राप्त नगरेसम्म असज्जड दुःख अन्त द्वैत निराकार मोह मृत्यु कुरूपमै रुमल्लिरहनु पर्दछ। त्यो अखण्ड घरको खोजी गर्नु पर्दछ। और खोजे अपने खसमको, अनि आफ्नो खसम यानि कि प्रियतमलाई खोज्दछन्, आफ्नो आत्माको पतिलाई खोज्दछन्। और खोजिदिन आखर, अन्तिम समयलाई पनि उनीहरूले खोज्दछन्। आखर भनेको के? आत्मा जागृतिको समय, कति बेला मेरो आत्मा जागृति हुनेछ भन्ने त्यो पललाई यी सुहागिनहरूले खोजिरहन्छन्, नित्य विचार गरिरहन्छन्, नयाँ नयाँ विचार गर्दछन्। नयाँ विचार गर्नु भनेको मूल मिलावामा राज्य श्यामाजी कञ्चन रङ्गको सिंहासनमा विराजमान हुनुहुन्छ। राज्य महाराजले केसरी रङको सुरुवाल लगाउनु भएको छ, सेतो रङको जामा लगाउनु भएको छ, निलो पिलो रङको पटका लगाउनु भएको छ, आकाशी रङको पछ्यौरी लगाउनु भएको छ, रातो पगडी लाउनु भएको छ। ठकुरानीजीले निलीलाईको चरणिया लाउनु भएको छ, सिन्दुरिया रङको साडी लाउनु भएको छ, श्याम रङको कञ्चुकी छ। यो चाहिँ श्याम रङको चोलो छ, कालो रङको।
यो चाहिँ नयाँ विचार गरेको भएन, पुरानै विचार गरेको यो। कहिलेकाहीँ राज्य महाराजको पगडी रातो रङको नबनाएर निलो रङको लगाइदिएर कल्पना गर्नु चाहिँ नयाँ विचार गरेको। प्राणनाथ प्यारे कि हामीले राजश्यामाजीलाई हमेसा सिंहासनमा राख्छौँ। राज्य महाराजले कसरी बस्नु भएको छ अरे? राज्य महाराजले बायाँ चरण चाहिँ टेक्नु भएको छ अनि दायाँ चरण चाहिँ बायाँ चरणको घुँडामाथि राख्नु भएको छ। यही नक्सा हामी कल्पना गरिरहन्छौँ। कहिलेकाहीँ राज्य महाराजको दोस्रो चरण पनि दुवै चरणलाई चौकीमाथि राखेको सोचेर चरणको ध्यान गरौँ न, त्यो नयाँ विचार गरेको भयो। किनभने नयाँ विचार गर्ने स्वभाव परमधामदेखि नै हो नि। नित नित नवले रङ्ग, परमधाममा नयाँ नयाँ लीला भइरहन्छ। राज्य महाराजले कसरी मेरा सखीहरूलाई सबैभन्दा बढी प्रेम दिन सक्छु भनेर हमेसा चिन्तन गरिरहनुहुन्छ। त्यही भएर त राज्य महाराजको छाती सुन्दर छ। राज्य महाराजको श्यामाजीको स्वरूपको वर्णन गर्नको लागि दुईटा ग्रन्थ विशेष छन्, सागर ग्रन्थ र श्रृङ्गार ग्रन्थ। सागर ग्रन्थमा विशेष गरी वस्त्र र आभूषणको चर्चा छ। श्रृङ्गारमा महाश्रृङ्गारको व्याख्या भनेर अङ्गको वर्णन राख्नु भएको छ। श्रृङ्गार ग्रन्थमा बिना वस्त्र छातीको दर्शन गरेर इन्द्रावती आत्माले चौपाई दिनुभयो। त्यो छातीमा के छ? हमेसा मेरा सखीलाई कसरी म बढी प्रेम गर्न सक्छु भन्ने चिन्तन चलिरहन्छ, त्यही भएर त्यो छाती सुन्दर छ। त्यसैले विचार विचार विचारै भेदे सकल सन्तान, रोम रोम ताय भेदै शत शब्दके बान भन्नुहुन्छ। नयाँ नयाँ विचार गर्ने, विचारमा लीन रहने, जसले विचार गर्छ उसले सार पाउँछ, जसले सार पाउँछ उसले पार पाउँछ। त्यही भएर यो सुहागिनको लक्षणमा अन्तिममा गएर भन्नुभयो, बहुतै प्यारो छ यो चौपाई, सुन्दर पनि छ र यो चौपाईभित्र अद्वैतको हामी दर्शन गर्न सक्दछौँ। के भन्नुभयो? जो दुःख मेरी सैयों को तब सुख कैसा मोहे, हम तुम एक वतन की अपनी रूह नहीं दोए। हे सुन्दर साथी, हजुरहरू दुखी हुँदाखेरि मलाई सुख कसरी हुन्छ? किनभने त्यहाँ अद्वैत छ नि। हाम्रो दाहिने हात दुख्यो भने देब्रे हातलाई पनि नेत्र लाग्दैन नि। यो शरीरमा अद्वैत भएको जस्तै राज्यले भन्दै हुनुहुन्छ, मेरा सुन्दर साथहरू दुखी भयो भने मलाई कसरी सुख हुन सक्दछ? मै मारा कर्म भोगवता दिठाते दुःख अति घणा, पण मारु दुःख देखि तमे दुखडा, मने ए दुःख शाले तम तरा। इन्द्रावती आत्माले कति सूक्ष्म भाव षटऋतु ग्रन्थभित्र राख्नु भएको छ भने, म मेरो सद्गुरुको सामान्यमा पर्दाखेरि कहिल्यै अँध्यारो मुख लगाउँदैन, किनभने मैले अँध्यारो मुख लगाएँ भने मेरो सद्गुरु दुखी हुनुहुन्छ। म मेरो दुःख सहन गर्न सक्छु, तर मेरो सद्गुरु दुखी भएको त्यो दुःख चाहिँ म सहन गर्न सक्दिनँ। यो एउटा अद्वैत भावना यहाँ छ। त्यसैले जो दुःख मेरी संयोगको तब सुख कैसा मोहे, हम तुम एक वतन के अपने रूह नहीं दोई। सुहागिनलाई यस्तो प्रेमले सम्झाउनु हो, यस्तो उत्कृष्ट दर्जा दिनुभयो, दरियाबका मोती भन्नुभयो, लाउतकी लाडली भन्नुभयो, परमात्माका साथी भन्नुभयो। बीतकमा सुन्दर साथलाई प्राणनाथजी महाराजले मेरे प्राणके प्रीतम भनेर सम्बोधन गर्नुभएको छ। मेरे प्राणके प्रीतम साथ मेरे सिरदार, आत्म के आधार हो जीव के जीवन उस्तवार। बडी पत्रीको पहिलो चौपाई, यानि कि चिठी लेख्दाखेरि एड्रेसमा पहिले सम्बोधन गरिन्छ त्यो वाला पहिले, फेरि एक नम्बर खोज्न जानु होला। कसरी सम्बोधन गर्नुभयो आफ्ना सुन्दर साथलाई? 12 मोमिन प्राणनाथजी महाराज कामापाडीमा बस्नु भएको छ। 12 मोमिनलाई औरङ्गजेबले लगेर बन्दी बनाएको छ।
प्राणनाथजी महाराजले सुन्नुभयो कि औरंगजेबका काजीले धेरै पिट्यो। जब उहाँको हृदयमा यति सूक्ष्म भावना छ, मेरा सुन्दर साथलाई दुःख हुँदाखेरि मलाई कसरी सुख हुन सक्छ, मेरा सुन्दर साथहरूलाई तिनीले पिटे भन्दाखेरि कस्तो भयो होला। ती हृदय दुखेका सुन्दर साथहरूलाई सान्त्वनाको शब्द बोलेर सम्बोधन गर्नुभयो नि, यो शब्द सुनेर बरबरी आँसु आउन खोज्छ। सुन्दर साथलाई प्राणनाथजी के भन्दै हुनुहुन्छ भन्दाखेरि, मेरे प्राण के प्रीतम साथ मेरे सिरदार, आत्म के आधार हो जीव के जीवन उस्तवार। त यी सुहागिनहरूलाई त्यो परमधामको आनन्द जबसम्म म दिलाउँदैन तबसम्म इन्द्रावती होइन भन्नुभएको छ। तर त्यो संसारको सुख कति बेला बुझिन्छ भने, जब परमधामको सुख कति बेला बुझिन्छ भने जब संसारको दुःख जानिन्छ। प्राणनाथ प्यारे कि त्यही भएर पहिले संसार कस्तो छ भन्ने कुरा म बताउँछु अनि परमधाम कस्तो छ भन्ने कुरा बताउँछु भन्नुभयो। भागवतमा सुखदेवजीले परीक्षितजीलाई नरकको वर्णन सुनाउनु भयो। 28 वटा मात्रै सुन्न सक्नुभएछ। त परीक्षितजीलाई नरकको वर्णन किन सुनाउनु भयो सुखदेवजीले? परीक्षितजीलाई नरक पठाउन होइन, नरकको दुःखको बोध गराएर स्वर्गको सुखको महत्व दर्शाउनको लागि हो, त्यो दुःखबाट निवृत्त गराउनको लागि हो। महामती प्राणनाथजी महाराजले पनि रास ग्रन्थमा पहिले मोहजलको प्रकरण राख्नुभयो, किनकि मोहजललाई नबुझिकन मेहेर सागरलाई बुझ्न सकिँदैन भनेरै हो। ए झुठी तुमको लग रही, तुम रहे झुठी लाग, ए झुठी अब उड जाइसे दे जासी झुठा दाग, तुम आया छल देख्ने। प्राणनाथजीले भन्दै हुनुहुन्छ, ठ्याक्कै प्राणनाथजीकै बोली सम्झेर सुनौ त। तुम आया छल देख्ने, हे सुन्दर साथी, तपाईहरू छल देख्न आउनुभएको, छल हेर्न आउनुभएको, खेल हेर्न आउनुभएको। कदापि चौपाईमा छल खेल्न, खेल खेल्न भन्नुभएको छैन। के भन्नुभएको छ? खेल देख्न भन्नुभएको छ। खेल देख्न भनेर आएको, खेल खेल्न थालेछौँ, तब पो गडबड भयो त। त्यसैले तुम आया छल देख्ने बिल गया माए छल, अनि छलमै गएर तपाईहरू मिल्नुभयो, यानि कि हामी मिल्यौँ छलमै। जसरी आकाशबाट पानीको वर्षा हुँदा जमिनमा आइ नपुग्दासम्म त्यो पानी निर्मल हुन्छ, अकलुषित हुन्छ, तर जमिनको माटोलाई टच गर्ने बित्तिकै त्यो पानीमा विकार आउँछ। त्यसै गरी हामी परमधाममा आउँदाखेरि सेती गाई थियौँ। एउटा उखान सुन्नुभएको छ होला नि, गाउँ खाने कथा। सेती गाई पानी खान आई, जाँदाखेरि रातै भई। के हो त्यो? प्राणनाथ प्यारे के त्यसको उत्तर चाहिँ खेल बनाएको। सेती गाई भनेको परमधाममा आउँदा त्यो परमधामको सखीको अन्तस्करणमा कहीँ कतै असजर दुःख थियो त। सेती गाई पानी खान गई भनेको चाहिँ खेल हेर्न आए भनेको। सेती गाई हुँदाखेरि सेती गाईहरूले के भनेका थिए? जैसा साहेब कहे त हो ऐसा कबु हमसे न होए, 100 बार देखो अजमाए के ऐसा मोमिन करे न कोई। एकचोटि होइन 100 पटक परीक्षा लिएर हेर्नुहोस्, कहिले पनि मोमिनले भुल गर्ने छैनन्। सेती गाई हुँदाखेरि बोलेको। खेल हेर्न आइसके पछाडि के भयो त? खेलको सङ्गतले रातै भई भनेको जस्तो हामी जलचर मिल जलचर भई संसारमा आए पछाडि संसारी जीव जस्तै भएछौँ। त्यसैले यहाँ के भन्नुभयो? तुम आइया छल देख्ने भिल गैया छल माए।
छलको छल न लागही। तर हामी ठिकै त छौँ नि, हामी गलत मार्गमा कहाँ छौँ र? हामी जे छौँ ठिक छौँ भन्ने भावनामै छौँ, अन्धकारमा भएको तापनि। किनभने छलको जीवलाई म छलमा छु भन्ने कुरा थाहा हुँदैन। जसरी मदिरा पिएको व्यक्तिलाई मदिरा गनाउँदैन नि, कसलाई गनाउँछ? सामान्यवालालाई। जसले स्वयं पिएको छ उसलाई मदिरा के गनाओस्, जो छलमा छ उसलाई छलको बल थाहा छैन। त्यसैले ओ लेहेरी ओ जल, छल भनेको सागर भयो, छलको लहर भनेको संसारका जीवहरू भए, एक समान तद्रुप बनेर तादात्म्य बनेर संसारमा यसरी मूल अस्तित्वलाई बिर्सेर मेरा सुन्दर साथहरू बसेका छन् भन्नुभयो। ए झुठी तुमको लग रही, यो झुठो तिमीमा लागिरहेको छ अनि तिमी पनि झुटोमा लागिरहेको छौ भन्नुभयो। झुटो हामीमा लागिरहेको छ, हामी झुटोमा लागिरहेका छौँ। तर यो झुटो चाहिँ एक दिन नाश हुन्छ। झुटो के हुन्छ? एक दिन नाश हुन्छ। तर हामी झुटोमा लागेर जो दाग लगायौँ नि परातममा, त्यो चाहिँ कहिल्यै पनि नाश हुँदैन। झुटोमा लागेकोले गर्दा हामी परातममा दाग लगाउनेवाला भयौँ। झुटो चाहिँ नाश हुन्छ, तर परातममा लागेको दाग चाहिँ नाश हुँदैन। किनभने कहिलेकाहीँ झुटो कुराले पनि सत्य कुरालाई जन्माइदिन्छ। चलचित्र हेर्न जाँदाखेरि त्यो चलचित्रको कुर्सीमा बसेको बखतमा हामीलाई थाहा छ त्यो कहानी भनेको झुटो हो, त्यो कुनै कविले कल्पना गरेर लेखेको कुरा हो भन्ने कुरा पनि थाहा छ। त्यो पर्दामा जो दृश्य देखिन्छ हिरो ऊ पनि झुटो, हिरोनी पनि झुटी, त्यहाँनिर पड्केको बन्दुक पनि झुटो, त्यहाँनिर चलेको गोली पनि साँच्चीकै होइन, प्लास्टिकको थाहा छ। त्यहाँ बगेको रगत पनि साँच्चीकै होइन, झुटो हो, त्यो पनि थाहा छ। तर चलचित्रमा डुबेर कहिलेकाहीँ हामी अनायास रुन पुग्छौँ नि कहानीमा। त्यो चलचित्र झुटो हो, तर हाम्रो आँखाबाट आएको आँसु चाहिँ साँचो हो। त्यसै गरी हामीले संसारमा आएर भुल गर्यौँ र भुल गरेकोले गर्दाखेरि दाग लाग्यो परातममा। परातम अखण्ड हो भने त्यहाँ लागेको दाग पनि अखण्डै भयो नि। त्यही भएर सुन्दर साथी, हामीले के परमधाममा बाचा गरेका थियौँ त्यसलाई स्मरण गरेर यो बेसक इलमको माध्यमबाट आफूलाई जागृत गरेर हामीले आफूले आफूलाई चिन्नु पर्यो। र प्राइनाजीले एउटा के कुरा गर्नुभएको छ हामीलाई जागनी गराउनको लागि भने अन्त्यमा भन्दैछु, ए बाणी सुन्ते जिनको आवेश न आया अङ्ग, सो नहीं नेहेचे वासना, ताको करूं जीव भेलो सङ्ग। यो बाणी सुनेर पनि हृदयमा अलिकति दर्द उत्पन्न भएन, प्रेम र ज्ञानको आविर्भाव भएन भने ऊ सुन्दर साथै होइन। उसलाई म ब्रह्म सृष्टि मान्दिनँ, उसलाई म जीव सृष्टिसँग राखिदिन्छु, किनकि उसले जीव सृष्टिभन्दा गतिलो गरेर आफूले जागृत गर्ने प्रयत्न गरेन। त्यसैले यो बाणीलाई जान्नको लागि चाहिँ नि कुनै लिटर मिटरले काम गर्दैन। कपडाको नाप नाप्छ मिटरले, तरल पदार्थ नाप्छ लिटरले, यो बाणीको भाव नाप्छ मर्म मिटरले। त्यो मर्म चाहिन्छ। त्यसैले पाउ पाउका हर्फका तुम लिजो दिलदे भाव भन्नुभएकोले गर्दाखेरि यो ब्रह्म सृष्टिको लक्षण सुनेर आफूलाई मूल्याङ्कन गरेर मेरो कौल फैल हाल के छ भन्ने कुराको परीक्षा भयो भने हामीलाई राज्यको कृपा हुन्छ, हामी जागृतिको मार्गमा जान सक्छौँ। र यी शब्दहरूबाट केही न केही परिवर्तनको अनुभूति हजुरको हृदयमा आयो भने मेरो वाणी चर्चा सफल भएको सम्झिनेछु। त्यसैले प्राणदार सुन्दर साथी, आज मैले यही नै मेरो प्रसङ्गलाई राखेँ। अब भोलिको दिनमा समय के कस्तो हुन्छ त्यो हेरेर बाँकी सारा प्रसङ्गहरू जो खेलको प्रसङ्ग छ, खेलमा खेल छ, विराटको जाली छ, वेदको जाली छ, अवतारको प्रकरण छ, गोकुल लीलाको प्रसङ्ग छ, जोगमायाको प्रसङ्ग प्रकरण छ, हाँसीको प्रकरण छ, दयाको प्रकरण छ, जागनीको प्रकरण पछाडि आउनेवाला छ। के कति हामी आनन्द लिन सक्छौँ त्यो भोलि नै थाहा हुनेछ। हजुरहरू भोलिको दिनमा पनि यसरी नै उपस्थित भएर आनन्द लिन सक्नुहुनेछ भन्ने शुभभाव प्रकट गर्दै अब बाँकी समय परम पूज्य गुरुजीले सम्बोधन गर्नुहुनेछ। जय जयकारको साथमा मैले मेरो चर्चालाई विराम गरेँ। सच्चिदानन्द धाम धनी की प्रणाम। यसमा।